दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। मेरा हातमा दुईवटा माइक छ, कसैले लाग्यो होला यो किन देखायो? जहाँ जान्छ डटेर जान्छ, स्वतन्त्रै भन्छ, कसैले चित्त बुझाउँछन् कसैले चित्त बुझाउँदैन। अहिले सुरुमै भन्छु, चित्त नबुझाउनेले बल्ल गरेर जान्छ। मसँग दुईवटा माइक छ, एउटामा पाणिनि न्युजको स्टिकर लगाएको छ, एउटा सादा छ। यो माइक मैले पत्रकारितालाई माया गर्ने, खास गरेर फिल्डमै पत्रकारितालाई बुझ्ने र बुझाउने क्षमता राख्ने दुईजना पत्रकारलाई हस्तान्तरण गर्ने क्रममा छु। हस्तान्तरण अत्यन्त तरिकाले कुनै एउटा संस्थालाई दिँदैछु मैले, एउटा व्यक्तिलाई होइन। अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकामा मुख्य कार्यालय रहेर स्थापना भएको पाणिनि पत्रकार समाजलाई मैले सर्वप्रथम तपाईहरूको लागि डिआरजी सुमनको तर्फबाट यो संस्थाको बृहत्तर हित र विकासका लागि सबैभन्दा पहिला दुईवटा माइक हस्तान्तरण गर्छु भन्ने तरिकाले मैले आज बोलाएको छु। यतापट्टि हुनुहुन्छ प्रकाश प्युठानी, पाणिनि पत्रकार समाजका अध्यक्ष। यतापट्टि हुनुहुन्छ भीम विश्वकर्मा, पाणिनि पत्रकार समाजका महासचिव। यो दुईवटै माइक म तपाईँहरूलाई यस मानेमा दिँदैछु। यो पाणिनि पत्रकार समाजको सम्पत्ति हो। यो नष्ट भइसके पछाडि अर्को आउने वातावरण हामी बनाउँछौँ। कुनै पनि विभेदविहीन, सबैका लागि सबैको आवाज। यसमा कृषकदेखि मन्त्रीसम्मको, भिखारीदेखि सिकारीसम्मको रिपोर्ट देख्न पाइयोस्, यो मेरो चाहना छ। यो पाणिनि न्युजको माइक म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
यो समाचार पोस्टका लागि स्टिकर लगाउने फर्स्ट अथोरिटीका साथ म यो तपाईँलाई दिन्छु, तर यो सम्पत्ति भने पाणिनि पत्रकार समाजको रहनेछ। के भन्नु छ?
म सर्वप्रथम त पाणिनि पत्रकार समाजको अध्यक्षको तर्फबाट जुन दुईवटा माइक हस्तान्तरण गर्नुभएको छ, हाम्रो डिआरजी सुमनलाई हृदयदेखि नै सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँले नै परिकल्पना गर्नुभएको पाणिनि पत्रकार समाज हो। उहाँले नै परिकल्पना गरेर आज सबै पत्रकारहरूको हकहितको लागि, पत्रकारहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, पत्रकारहरूको लागि के गर्न सक्छु, मैले त्यो गर्नेछु भन्ने एउटा प्रतिबद्धता उहाँले नै जारी गरेका कारणले गर्दाखेरि चाहिँ हामीले अहिले पाणिनि पत्रकार समाज दर्ता गरेर पाणिनि पत्रकार समाजमा धेरै पत्रकारहरूलाई एउटै छत्र छायाभित्र साझा संस्थाको रूपमा ल्याउन सफल भएका छौँ। त्यस मानेमा पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डिआरजी सर। जुन एउटा परिकल्पना गर्नुभएको थियो एक वर्ष पहिलादेखि नै, त्यसको सफलताको लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ। र यस्तै माइक मात्र होइन, अन्य धेरै कुरामा पनि तपाईँले संरक्षक पनि हुनुहुन्छ होइन, अनि सल्लाहकार, वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ र अन्य कुराहरूमा पनि सहयोगको आवश्यकता हामीले लागेमा तपाईँलाई सम्झिनेछौँ र यसको लागि म फेरि विशेष धन्यवाद पनि दिन चाहन्छु।
तपाईँ के भन्नु?
धेरै धेरै धन्यवाद दिन चाहन्छु डिआरजी सरलाई। सर्वप्रथम त उहाँ हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ। सल्लाहकारको हिसाबले आफूले गरेको प्रतिबद्धतालाई सुरुवात गरिसक्नु भएको छ र आगामी दिनहरूमा पनि संस्थालाई यसै गरी सहयोग गर्नुहुन्छ। हामी धेरै अपेक्षा गरेका छौँ उहाँबाट। एउटा कुरा अध्यक्षज्यूले भने जस्तै पाणिनि पत्रकार समाजको परिकल्पना उहाँले गर्नुभयो। एउटा हुटुटी छ उहाँमा, पत्रकारिता जगतमा केही गर्नुपर्छ र पाणिनीभित्रका, विशेष गरी पाणिनीभित्रका, स्वयं आफू पनि पाणिनीकै भएको हिसाबले पाणिनीभित्रका पत्रकारहरूलाई एकरूपतामा ल्याउनुपर्छ र एउटा युनिटी बनाएर सबै एउटा छत्र छायामा आएर राम्रोसँग अगाडि बढ्नुपर्छ भन्ने उहाँको हुटुटीलाई हामीले पाणिनीभित्रका पत्रकारहरूले पनि समर्थन गर्दै संस्था दर्ता गर्ने प्रक्रियाको अन्तिम चरणमा भइसकेका छौँ। यो गर्दै गर्दा उहाँको योगदानलाई हामी उच्च सम्मान साथ म फेरि पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। लगातार रूपमा म आउनेछु, तपाईँहरूसँग रिपोर्ट ल्याउनेछु र यो फलोअप गर्नेछु। पाणिनि पत्रकार समाज, पाणिनिका पत्रकार स्वतन्त्र हुन्छन्। अझै भन्दै गर्दा त्यो फलानु यताउता आडमा होइन, पाणिनिका पत्रकार आएपछि हामी चाहिँ राम्रो गरेको मान्छे रराउनुपर्छ, खुसी हुनुपर्छ, नराम्रो गरेको मान्छे डराउनुपर्छ भन्ने छाप अध्यक्ष र महासचिवले छोड्नुहुनेछ, जसको चाहिँ सुरुवात पाणिनि गाउँपालिकाको यसभन्दा पहिला दुईवटा कार्यपालिकाको बैठकमा लगभग देखाइसक्नु भएको छ। लगातार हेर्नुहोस्, जुन दिनसम्म तपाईँहरू चाहिँ स्पष्ट एउटा पार्टीको लागि चाहिँ खोल देखिने गरी बाहिर आउनुहुन्न तबसम्म चाहिँ डिआरजीको सम्पूर्ण सहयोग साथ तपाईँलाई रहनेछ र अगाडि बढ्नुहोस्। शुभकामना छ। नमस्कार।
धन्यवाद।